मात्र हेड एन्ड सोल्डर्सले तपाईलाई राख्छ 100% सम्म ड्यान्ड्रफ फ्री जिन्दगीभर।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। देशभित्र प्राकृतिक स्रोत धेरै भए तर त्यसको उपयुक्त व्यवस्थापन हुन सकेन भने कालान्तरमा त्यही नै समस्याको कारक बन्न पुगेका प्रशस्त उदाहरण अब हामी कसैका लागि नौलो होइनन्। अफ्रिकादेखि मध्यपूर्वका देशहरूमा रहेका सुनदेखि तेलका अथाह स्रोतका भण्डारले त्यस क्षेत्रका कैयौँ देशहरू आन्तरिक द्वन्द्व र बाहिरी हस्तक्षेपका शिकार भइरहेका अनेकौं दृष्टान्त हामीले देख्दै र सुन्दै आएका छौँ। नेपालको अवस्था ठ्याक्कै त्यस्तो चाहिँ होइन, तर पनि जलस्रोत विकासको ठूलो सम्भावना भए पनि यो बिजुली उत्पादन र जनताको समृद्धिको साधनभन्दा खराब राजनीति र दाउपेच गर्ने माध्यम भएको छ। देश अत्यास लाग्दो ऊर्जा सङ्कटमा फसेको धेरै वर्ष भइसक्यो। झन्डै आधा जनसङ्ख्याले बिजुलीको उज्यालो देख्नै पाएका छैनन् र कतिले बिजुली बाल्न पाएकाहरू पनि यसमै भर परेर पुरै अँध्यारो टर्ने अवस्था छैन। तैपनि बढ्दो दबाव र आम अपेक्षालाई टार्नै नसक्ने अवस्थाले सरकार र राजनीतिक दलहरूका निम्ति जलविद्युत विकासलाई सधैँ राजनीतिकरण गर्न सक्ने स्थिति अब छैन। त्यसैले जलविद्युत विकासमा बिस्तारै केही सुधारका सकारात्मक परिणामहरू पनि देखिँदैछन्। आज हामीले जलविद्युत विकासमा एउटा यस्तै सकारात्मक परिणाम देखाउन सक्ने गरी अघि बढिरहेको जलविद्युत लगानी तथा विकास कम्पनीका प्रमुख कार्यकारी अधिकृत दीपक रौनियारका कुरा सुन्छौँ। बिजुली बालेर उज्यालोमा बस्ने र उत्पादन बढाउने दिनहरू अझै कति पर या नजिक छन्, दीपक रौनियारकै मुखबाट सुनौ। दीपकजी, टफ टकमा स्वागत छ।
धन्यवाद दूरदर्शनजी।
आराम हुनुहुन्छ?
ठिकै छु।
पर्टिकुलरली तपाईँले आज मैले निम्ता गर्नुको एउटा सन्दर्भ छ अथवा यसको कारण विशेष छ, त्यो भने किनभने एउटा तपाईँ एक युवा, एउटा नयाँ कम्पनीको सिइओ, सरकारले आफै निर्माण गरेको अथवा स्थापना गरेको जलविद्युत लगानी तथा विकास कम्पनी, त्यसको पहिलो सिइओ, कस्तो पृष्ठभूमिमा र कस्ता कस्ता चुनौतीका बावजुद यो संस्थाको स्थापना भएको थियो?
हजुर हजुर हजुर। यो कम्पनीको स्थापना यहाँले जुन भन्नुभयो नि, ओपनिङमा यहाँले जुन शब्दहरू राख्नुभयो, त्यही शब्दको एउटा चाहिँ पृष्ठभूमिमा नै यो कम्पनीको स्थापना भएको हो। हाम्रो 104 वर्षको चाहिँ जलविद्युत उत्पादनको हाम्रो चाहिँ एक्सपिरियन्स, तर यो 104 वर्षमा हाम्रो क्यापेसिटी, जेनेरेसन क्यापेसिटी हामीले चाहिँ वृद्धि गर्न नसकेको अवस्था, 700 मेगावाटको हाराहारीमा मात्र हाम्रो चाहिँ जेनेरेसन क्यापेसिटी हामीले अहिलेसम्म तयार गऱ्यौँ र मुलुक चाहिँ त्यसको परिणतिले गर्दाखेरि चाहिँ आज मुलुक आक्रान्त रहेको अवस्थामा नेपालको जलविद्युतको क्षेत्रको र आयोजनाहरूको निर्माणका लागि एउटा डेडिकेटेड र एउटा फोकस्ड वित्तीय संस्था चाहिन्छ र ठुलो एउटा वित्तीय संस्था चाहिन्छ जसले चाहिँ मझौलादेखि ठुला जलविद्युत आयोजनाहरूको निर्माणको लागि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्रोतबाट चाहिँ पुँजी परिचालन गरेर त्यसको निर्माणको लागि चाहिँ त्यो पुँजी उपलब्ध गराउन सकोस् भन्ने उद्देश्यले चाहिँ यो कम्पनी नेपाल सरकारद्वारा चाहिँ स्थापना भएको हो र यो 2068 साल असार 27 गतेबाट चाहिँ यो कम्पनीले आफ्नो काम सुरु गरेको अवस्था हो।
अथवा यसलाई यसरी बुझाउन सकिन्छ कि मुलुकमा अब विद्युतको विकास गर्नै पर्छ, अब अरूको मुख नताकौँ, एउटा यस्तो संस्था बनाऊ जसले पैसा जुटाउँछ भन्ने उद्देश्यले स्थापना भएको होइन?
हजुर हजुर हजुर, एक्ज्याक्टली। हाम्रो ठुलो एउटा माइन्डसेट र को बटलनेक के रह्यो, सोचको एउटा चाहिँ अब बटलनेक कस्तो रह्यो भन्दाखेरि हामीलाई ठुलो आयोजना बनाउनलाई नेपालसँग वित्तीय स्रोत नै छैन, हामीसँग पर्याप्त स्रोतहरू नहुँदाखेरि हामीले त्यसलाई बनाउनै सक्दैनौँ र अन्तर्राष्ट्रिय पुँजी नभइकन र अन्तर्राष्ट्रिय सहयोग नभइकन चाहिँ हाम्रो आयोजनाहरू बन्न सक्दैन भन्ने पृष्ठभूमिमा तपाईँको अड्किएको अवस्थामा यो कम्पनी त्यसलाई चाहिँ यो नेपालको सबभन्दा ठुलो वित्तीय पुँजीको हिसाबले वित्तीय संस्था हो।
कति ठुलो कम्पनी हो यो?
यो वित्तीय संस्था हो किनभने नेपाल सरकारले यसलाई वित्तीय
नेपालको सबैभन्दा ठुलो फाइनेन्स कम्पनी हो यो।
पुँजीको हिसाबले हामी अधिकृत पुँजी 50 अरब रुपियाँ हाम्रो अधिकृत पुँजी हो भने हाम्रो अहिले त चुक्ता पुँजी नै 10 अरब रुपियाँ भइसकेको छ।
ओके,
भनेपछि 10 अरबको क्यापिटल लिएर हामीले काम गर्दैछौँ।
कस कसको पैसा छ?
यसमा नेपाल सरकारको चाहिँ स्वामित्व चाहिँ 50% छ र चारवटा विभिन्न निकायहरू अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, कानुन मन्त्रालय र महालेखा नियन्त्रकको कार्यालयबाट सेयर होल्डिङ छ भने तपाईँको अर्को 30%को सेयर होल्डिङमा चाहिँ मुलुककै अब सबभन्दा ठुलो वित्तीय संस्थाहरू नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र राष्ट्रिय बिमा संस्थानहरू छन्। उहाँहरू हाम्रो प्रमोटर हो भने 20% चाहिँ हामीले सर्वसाधारणको लागि छुट्याएको हो र अस्ति मात्र हामीले चाहिँ हाम्रो आइपिओ गऱ्यौँ र त्यो पुँजी पनि 2 अरबको आइसकेको अवस्था छ।
ओके, अब त्यसो भए मलाई भनिदिनुहोस् कि यो जलविद्युतको विकास र विस्तारका लागि पुँजी परिचालन गरौँ भनेर सरकारले यो संस्था बनायो। तपाईँ एउटा यङ युथ लिडरको रूपमा तपाईँ त्यसको पहिलो कर्मचारी र पहिलो सिइओ, तपाईँको लिडमा यो कम्पनीले अहिले गरिरहेको छ के?
हजुर हजुर हजुर। अहिले यो कम्पनीले स्थापना भइसके पश्चात विगत 3 वर्षमा यो कम्पनीले 11वटा जलविद्युत आयोजनामा वित्तीय लगानी गरिसकेको छ र तिनीहरूको वित्तीय व्यवस्थापन पनि भइसकेको अवस्था हो र यो आयोजनाहरू अबको 3 वर्षमा तपाईँको निर्माण भएर सञ्चालनमा आउने अवस्था हो। यो 11वटा आयोजनामा तपाईँको हाम्रो 388 मेगावाट जतिको क्यापेसिटी हो, जसको यो कुल लगानी 388 मेगावाटको क्यापेसिटी, जसमा हाम्रो लगानी भनेको 8 अरब 32 करोड रुपियाँको लगानी छ र टोटल प्रोजेक्ट कस्ट चाहिँ यो 11वटा आयोजनाहरूको 72 अरब रुपियाँको छ। भनेपछि 11वटा आयोजनामा हामी छौँ भने अहिले हामीले 7वटा अरू आयोजनाहरूमा लगानीको एभेन्युजहरू हेरिराखेको छौँ फर्मली र त्यो भनेको हाराहारी 291 मेगावाटको क्यापेसिटीमा वित्तीय व्यवस्थापन के कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले मूल्याङ्कन गरिरहेको अवस्था हो। र यो सँगसँगै हामीले अब कस्तो छ भन्दाखेरि मुलुकमा यो कम्पनीले चाहिँ एउटा मिनिङफुल कन्ट्रिब्युसन गर्नुपर्छ ऊर्जा क्षेत्रको विकासमा, किन भन्दाखेरि इभेन्चुअली आजको दिनमा आम जनमानस चाहिँ आक्रान्त छन् विद्युत नहुँदाखेरि र त्यही हिसाबले चाहिँ मुलुकको जेनेरेसन क्यापेसिटीलाई वृद्धि गर्नलाई हामीले थप केही गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले एउटा रेमिट हाइड्रोको अवधारणा।
म आउँछु, रेमिट हाइड्रोको अवधारणा आउँछु।
हजुर
बेसिकली आज मैले तपाईँलाई निम्ता गर्नुको केही कारण छ, अलिकति पोजिटिभ केही विद्युतीय विकासको क्षेत्रमा एउटा सरकारी संस्थाले गरेको एउटा काम मेरो आम दर्शकले थाहा पाउन् भनेर अलिकति मलाई आजको स्टेटसको कुरा गर्नु पर्यो।
हजुर हजुर
देशको अवस्था
हजुर
388 मेगावाटको क्षमताको विभिन्न 11वटा परियोजनामा तपाईँहरू आफूले लगानी गर्नुभएको छ र 3 वर्षभित्रमा त्यसको उत्पादन सुरु हुन्छ भन्ने तपाईँको भनाइ।
मेगावाट हजुर हजुर।
एट लार्ज आजको अवस्था चाहिँ कस्तो दिनुहुन्छ? हामीसँग कति, हामी कति खपत गरिरहेछौँ? औसत हामी कति खपत गर्छौँ?
अब यस्तो छ, अब तपाईँको चाहिँ अब अफिसियल फिगर्सहरू हेर्ने हो भने हामीलाई हाम्रो पिक डिमान्ड 1100 1200को हाराहारीमा छ भन्ने चाहिँ रहन्छ। हाम्रो जेनेरेसन क्यापेसिटी अहिले 780 मेगावाट जति छ र सुखायाममा त्यो घटेर 200-300को हाराहारीमा पुग्छ। तर म त्यो नोसनबाट अलिकति डिफर चाहिँ गर्छु। म किन डिफर गर्छु भन्दाखेरि एउटा मुलुक नेपाल जस्तो साइजको मुलुक, नेपाल जत्रो पपुलेसन भएको मुलुक पपुलेसनको हिसाबले यो ठुलै मुलुक हो जस्तो लाग्छ मलाई पनि, र त्यो मुलुकको टोटल क्यापेसिटी 1200 मेगावाट 1300 मेगावाट मात्र हुनुपर्छ भन्ने मान्यताबाट म त्यसलाई विश्वास गर्दिनँ। किन विश्वास गर्दिनँ भन्दाखेरि नेपालीहरूको पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन भनेको 106 किलोवाट आवरको हाराहारीमा छ। हाम्रै 106, लेस देन 110।
म्याक्स 106, लेस देन 110। इन्डियामा कति छ?
इन्डियामा हाराहारी 650 जति किलोवाट our छ र त्यो गर्ने हो भने चाइनामा 3000 किलोवाट our cross गर्छ।
चाइनामा?
भनेपछि हामीले विद्युत त पाइरहेका छौँ, तर विद्युतको उपभोग आम नेपालीले के को लागि गरिरहेको छ? हिटिङको लागि, कुलिङको लागि गरिरहेको अवस्था छैन, होइन? 100 किलोवाट आवरमा त्यो हुँदैन, एकदम नगण्य। हामीले लाइटिङ, बेसिक लाइटिङको लागि मात्र युज गरिरहेको छौँ। र इभन हामी पाकिस्तानको लेभलमा हामी जाने हो भने हाम्रो चाहिँ जेनेरेसन क्यापासिटी 4000 मेगावाट जति चाहिन्छ। इन्डियाको इलेक्ट्रिसिटी कन्जम्सनको प्याटर्नमा जाने हो भने हामीलाई 6000 मेगावाट जति चाहिन्छ।
ओके,
एउटा त साइन्टिफिक रिजनिङ त्यो भयो। अर्को साइन्टिफिक रिजनिङ के पनि हो भन्दाखेरि इलेक्ट्रिसिटी चाहिँ हाम्रो टोटल मुलुकको एनर्जी मिक्समा लेस देन 2% को मात्र कम्पोनेन्ट हो। ठुलो कम्पोनेन्ट भनेको चाहिँ हाम्रो हाउस होल्डको लागि दाउरा नै हो र अर्को एनर्जी मोटरको सेयर होल्डिङ 80% र 20% भनेको सर्वसाधारणको सेयर होल्डिङ हो।
ओके,
र वित्तीय संस्था पनि हामी भएकोले त्यही वित्तीय संस्थाको अनुसार हामीले चाहिँ 20% हामीले पब्लिक सब्सक्रिप्सनको लागि आह्वान गरेका थियौँ।
पब्लिकलाई मागेको 2 अर्ब
आयो 7 दिनको दौरानमा 45 अरब क्रस गर्यो र यो 45 अरब त्यो भनेको
45 अर्ब आयो। अनि हामी किन परियोजनाका लागि भनेर विदेशीको मुख ताक्छौँ?
यो सोच्न, यो समाजले नै सोच्नुपर्ने अवस्था चाहिँ छ। र यस्तो पनि छ, यो बडा इन्ट्रेस्टिङ छ। हामीले 2 वर्ष अगाडि चाहिँ यो कम्पनीले लौ न 500 मेगावाटको हामी फन्ड रेजिङको चाहिँ जिम्मेवारी लिन्छौँ, नेपाल सरकारले त्यसैको लागि क्रिएट गरेको संस्था हो, हामीलाई युज गर्नुहोस्, 400-500 मेगावाटको एउटा आयोजना बनाउन भनेर चाहिँ हामी लागिराख्दाखेरि धेरै साथीहरूले चाहिँ विश्वास नगरेको अवस्था, नपत्याएको अवस्था हो।
पत्याएनन् कसैले।
तर हाम्रो आइपिओ र पछिल्लो अब
तर आज पब्लिकले तपाईँलाई पत्याएर 45 अर्ब जम्मा गरिदिए तपाईँको खातामा।
हजुर हामीलाई पत्याएको भन्दाखेरि पनि मैले यसलाई दुई किसिमले हेरेको छु होइन। मैले एउटा कसरी देखेको छु भन्दाखेरि अब सब लगानी त हो नै, रिटर्न्सहरूको अपेक्षा रहन्छ नै र यसले लङ टर्ममा राम्रै दिन्छ भन्ने एउटा अपेक्षा पनि हुन्छ। र अर्को चाहिँ मलाई कस्तो पनि लाग्छ भन्दाखेरि आम नेपालीहरूमा अधिकांश नेपालीहरूको चाहिँ यो ऊर्जा क्षेत्रमा काम गरिरहेको संस्था हो र यसबाट चाहिँ हामीले यसको लगानीबाट हामीले ऊर्जा क्षेत्रमा पनि कन्ट्रिब्युट गर्न सक्छौँ कि भन्ने एउटा चाहिँ भावना पनि रहेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले माग्नु त भयो पब्लिकसँग, पब्लिकले 2 अर्ब मागेको ठाउँमा 45 अर्ब जम्मा त गरे दिनुहुन्छ।
हजुर,
सहरका ठुला सोर्सवालाहरूलाई मात्रै ठुलो सेयर दिनुहुन्छ कि पब्लिकले पनि पाउँछ नि त सेयर?
यो यस्तो छ, पहिलोचोटि हामीले नेपालमा चाहिँ कुनै आइपिओ हुँदाखेरि त्यसले चाहिँ सबै आवेदकहरूलाई चाहिँ तपाईँको चाहिँ सेयर दिएको छौँ र हाम्रो चाहिँ सबैले सेयर पाएको अवस्था हो, नीति नियम कानुनभित्र बसेर।
आवेदन हाल्ने सबैले सेयर पाए। त्यसो भए तपाईँको त्यसो भए सबैभन्दा बढी सेयर धनीहरू भएको संस्था हो तपाईँको संस्थाले?
हाम्रो संस्था आजको दिनमा सबैभन्दा धेरै सेयरधनीहरू भएको अवस्था हो र यो संस्थाले चाहिँ 2-3वटा माइलस्टोन चाहिँ आइपिओबाट अचिभ गरेको हो। एउटा चाहिँ यो सबभन्दा ठुलो वित्तीय संस्थाको आइपिओ थियो 2 अरब रुपियाँ, त्यो एउटा माइलस्टोन थियो भने सब्सक्रिप्सनको हिसाबले पनि तपाईँको चाहिँ 45 अरब रुपियाँको सब्सक्रिप्सन त्यो अर्को माइलस्टोन थियो र सेयर धनीहरूको सङ्ख्याको हिसाबले पनि आजको दिनमा चाहिँ 3 लाख प्लस 3,07,000 प्लस सेयर धनी हुँदाखेरि सबभन्दा ठुलो सेयर धनीहरू भएको संस्था चाहिँ हो यो।
ओके ओके। दिपकजी, यस्तो क्राइसिस छ, त्यसो भए किन टुक्रे योजनाहरूमा लगानी गर्नुहुन्छ? ठुलो योजनाहरू किन आँट्नुहुन्न तपाईँले?
होइन, टुक्रे आयोजना भनेर भन्न मिल्दैन। किन भन्न मिल्दैन भने तपाईँको नम्बर्समा हामीलाई चाहिँ 4000 5000 भन्दाखेरि 900 सानो लाग्छ होइन, 900 भन्दाखेरि 50 मेगावाट सानो लाग्छ। तर कुरा के पनि हो भन्दाखेरि 50 मेगावाटको आयोजना पनि नेपालको लागि ठुलो आयोजना हो होइन।
ओके,
र यसले चाहिँ अहिले भनौँ न लास्ट तपाईँको चाहिँ अहिले एक महिना अगाडि चाहिँ 80 मेगावाट आउँदाखेरि चाहिँ हाम्रो टोटल लोड सेडिङ 1 घन्टा घटेको अवस्था चाहिँ हो होइन।
बिल्कुल।
भनेपछि यो 50, 60, 70 मेगावाटको आयोजनाहरू पनि नेपालको लागि ठुलै आयोजना हो र यसले सब्सटेन्सियल कन्ट्रिब्युसन चाहिँ गर्छ होइन। र त्यसैले यसमा चाहिँ यसको लगानीलाई चाहिँ हामीले अदरवाइज हेर्नु हुँदैन र ठुलोको लक्ष्य राख्नु पनि पर्छ होइन। र म एउटा सानो जोडिहालौँ, ठुलो बनाउनलाई आजै पनि हामीले बनाउनलाई प्रयास गऱ्यौँ भने 8-9 वर्ष लाग्छ। भनेपछि इन्टरिम तपाईँको पावर म्यानेजमेन्ट अब डोमेस्टिक रिसोर्सेसबाट नै, डोमेस्टिक तपाईँको जेनेरेसनबाट नै अब कसरी आउँछ भन्दाखेरि यही आयोजनाहरूबाट आउने हो।
यो सन्दर्भ तपाईँको कम्पनीको, तर परिस्थिति हामीले ठुला योजनाहरूका लागि भनेर अथवा ठुलो पुँजी हामीसँग यहाँ छैन भनेर विदेशी लगानीकर्ताहरू ताकिरहेको एउटा अवस्था, बिजुली नभएको अवस्था, तर त्यही विद्युतको विकासका लागि भनेर तपाईँले स्थापना गरेको एउटा संस्थामा, तपाईँ रहनुभएको संस्थामा 2 अर्ब माग्दाखेरि 45 अर्ब सर्वसाधारणको पैसा डिपोजिट हुन्छ भने यसले के सन्देश दिन्छ हामीसँग?
हजुर हजुर हजुर, यसले के सन्देश दिन्छ भन्दाखेरि
यसले एक किसिमको आशा सञ्चार गर्छ नि, होइन?
डेफिनेटली यसले यो एउटा चाहिँ वेकअप कल पनि हो। वेकअप कल किन हो भन्दाखेरि 400-500 मेगावाटको अब एउटा अर्को आयोजना चाहिँ हामीले बिना तपाईँको चाहिँ कन्फिडेन्स लुज गरिकन होइन हामीले गर्न सक्छौँ, वित्तीय व्यवस्थापन हुन सक्छ भन्ने हिसाबले हामीले आँट्नुपर्ने अवस्था चाहिँ हो। र मलाई कस्तो लाग्छ भन्दाखेरि ढिलो पनि भइसक्यो।
ओके ओके।
जसरी हामीले तामाकोसी हामीले गर्दाखेरि 456 मेगावाटको तामाकोसी गर्दाखेरि चाहिँ हामी कहीँ पुग्यौँ होइन, र त्यसले गर्दाखेरि अब आउने 2-3 वर्षमा चाहिँ हामीलाई राहत हुनेछ।
तर आजको दिनमा मैले देखेको 400 अहिले अरू आयोजनाहरू त अब हुँदैछन् होइन, अब दुईवटा ठुल्ठुलो आयोजनाहरू एक्सपोर्टको लागि भनेर पनि आएको छन्। तर त्यो कुराहरू हुँदै गर्दाखेरि पनि एउटा आयोजना, राम्रो आयोजना हामीले अहिले गर्नुपर्ने अवस्था छ र त्यो गर्नको लागि चाहिँ वित्तीय व्यवस्थापन, त्यसको वित्तीय व्यवस्थापन गर्नको लागि डोमेस्टिक रिसोर्सेसबाट पर्याप्त मात्रामा गर्न सकिन्छ र त्यसमा HIDCL हाम्रो कम्पनीलाई पनि परिचालन गर्न सक्ने अवस्था चाहिँ छ।
वाह। त्योभन्दा बाहेक अरू पनि कुनै विकास योजनाहरू सोच्न सक्यौँ भने नेपालीहरूले लगानी गर्छन्।
हजुर
अलिकति विश्वासिलो संस्था भयो भने चाहिँ पैसाको पुँजीको अभाव रहेछ भन्नु त परेन नि।
हजुर, पुँजी हामीसँग छ, छरिएर रहेको छ, त्यसलाई कसरी एकत्रित गर्ने भन्ने त्यो एउटा च्यालेन्ज चाहिँ छ। तर छरिएर रहेको पुँजीबाट पनि हामीले हामीलाई चाहिने ऊर्जाको चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अब यो आएको त्यो पैसाहरूमध्ये कति हामी त धेरै फेरि रेमिटेन्सले चलेको देश भन्छौँ।
हजुर
तपाईँसँग रेमिटेन्सकै लागि भनेर लक्षित एउटा कुनै रेमिट हाइड्रो पनि छ होइन?
हजुर हजुर
भनेपछि अस्ति आएको पैसा भन्दा रेमिटेन्स अर्को अर्को ठुलो एरिया हो।
हजुर। होइन, नेपालको डोमेस्टिक जुन फाइनेन्सियल रिसोर्सेसहरू छ, हाम्रो आफ्नै वित्तीय रिसोर्सेसहरू, त्यसमा हामीले चाहिँ के देखिरहेको छौँ भन्दाखेरि चाहिँ त्यसमा अहिले सुरुमा हामीले परिचालन गर्न खोजिरहेको छौँ र त्यसलाई एकत्रित गर्न खोजिरहेको छौँ।
ओके
हाम्रो मुलुकमा 500 देखि 600 अरब रुपियाँको रेमिटेन्स आउँछ होइन, त्यसको तपाईँले 10% पनि तपाईँले टार्गेट गर्न सक्नुभयो भने 50-60 अरब रुपियाँको हामीसँग अपर्च्युनिटी छ। त्यो बाहेक अहिले कस्तो पनि छ भन्दाखेरि चाहिँ मोनेटरी पोलिसीले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कुल लेन्डिङको 12% र अबको दिनमा त 20% सम्म तपाईँको जलविद्युत र कृषि क्षेत्रमा लेन्डिङ गर्नुपर्नेछ। भनेपछि 100-150 अरब रुपियाँको त्यहाँ लगानी योग्य रकमहरू रहेको अवस्था चाहिँ हो।
ओके
त्यस्तै चाहिँ तपाईँको अन्य निकायहरूसँग पनि विभिन्न कल्याणकारी कोषहरू छन् होइन, उहाँहरूसँग पनि रकमहरू छ। अब च्यालेन्ज र गर्नुपर्ने काम के हो भन्दाखेरि यो रिसोर्सेसहरूलाई कलेक्ट गर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ सब्सटेन्सियल प्रोजेक्ट चाहिँ हामीले गर्न सक्ने अवस्था चाहिँ छ।
ओके ओके। आजको दिनमा चाहिँ जति पनि रेमिटेन्स आउँछ त्यो चाहिँ उपभोग मात्रै छ, त्यसको प्रपर उपयोग अथवा सदुपयोग छैन।
त्यस्तै सुन्छु म।
उपयोग छ तर अलिकति पर्सनल, त्यसको प्रपर इन्भेस्टमेन्टमा काहीँ युटिलाइजै भएको छैन भन्दा पनि हुन्छ।
हजुर, त्यस्तै सुन्छु म, त्यस्तै सुन्छु। र एउटा चाहिँ हाम्रो सोसाइटीमा मैले देखेको के पनि छु भन्दाखेरि चाहिँ विगत 8-9 वर्षदेखि चाहिँ यसलाई हामीले रेमिटेन्सलाई एउटा स्रोत बनाएर पूर्वाधारको विकासमा यसलाई चाहिँ च्यानलाइज गर्नुपर्छ भन्ने कुराहरू धेरै सुनेको छु र त्यसैलाई चाहिँ अब कार्यान्वयन गर्नुपर्छ कि भन्ने स्थितिमा हामीले चाहिँ एउटा अवधारणा तयार गरेर कसरी गर्न सकिन्छ भन्ने हिसाबले तयार गरेर हामीले त्यसको कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढाइसकेको अवस्था छ।
भनिदिनुहोस्, मेरा धेरै दर्शक श्रोताहरू, दर्शकहरू
हजुर हजुर
गल्फमा काम गर्छन् अथवा विदेशमा वैदेशिक रोजगारीमा गएका छन्।
हजुर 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 हजुर
रेमिटेन्स पठाउने कर्मयोगी हातहरू तिनका हुन्, तिनले त्यहाँ रात दिन पसिना बगाएर पठाउँछन् नि।
हजुर, पक्कै हो, पक्कै हो।
तिनको रेमिटेन्समा तपाईँले कुनै एउटा परियोजना सोच्दै हुनुहुन्छ रेमिट हाइड्रो, तपाईँको पैसा उठाउने मात्रै उद्देश्य हो कि तिनले पनि न्याय पाउँछन्?
हजुर,
बुझ्ने गरी भनिदिनुहोस् त।
मेरो तिनवटा उद्देश्य हो, मेरो तिनवटा उद्देश्य हो। एउटा त उद्देश्य मैले के मेरो के हो भन्दाखेरि मैले चाहिँ म विदेशमा पनि बसेको अवस्था र यहीँ पनि अब जाँदाखेरि विदेशमा धेरै नेपालीहरूसँग इन्टरेक्ट गर्ने मौका पाउँदाखेरि लौ न हामीले नेपालमा केही गर्ने अवसर सृजना हुन्छ कि हुँदैन, हामीलाई पनि आफ्नो मातृभूमिलाई कन्ट्रिब्युट गर्ने इच्छा छ होइन, सानो पैसा छ हामीसँग, त्यो तपाईँहरूले च्यानल क्रिएट गरिदिनुहोस् भनेर भनेपछि उहाँहरूको जुन एउटा भित्री इच्छा छ यो देशको के अरे समृद्धि र यसको विकासमा चाहिँ सहभागी हुने, त्यसलाई पनि त्यसलाई च्यानलाइज गर्ने पनि हो। र त्यो बाहेक अब हामीले चाहिँ रेमिटेन्सबाट आइरहेको पैसा अब लाई हामीले कसरी आकर्षण गर्न सक्छौँ त? र त्यो आकर्षण गर्दाखेरि हाम्रो पहिलो सोच नै के थियो भन्दाखेरि हामीले हाम्रो समाजको मोस्ट प्रोबेबली कमजोर वर्ग जो हुनुहुन्छ उहाँको लगानी हामीले लिन खोजिरहेको छौँ।
ओके
भनेपछि हामीले उहाँलाई ध्यानमा राखेर के गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको चाहिँ बेनिफिटेड महसुस गर्न सक्नुहुन्छ एउटा कुरा, र के गर्दाखेरि उहाँहरूलाई बढी से बढी चाहिँ प्रतिफल दिन सकिन्छ भन्ने अभिप्रायले चाहिँ हामीले चाहिँ यो प्रडक्ट हामीले चाहिँ सोच्यौँ र त्यसैको कार्यान्वयनको सन्दर्भमा हामीले रेमिट हाइड्रो भन्ने एउटा अवधारणा तयार गऱ्यौँ र हामीले के महसुस गरेका छौँ भन्दाखेरि नेपालको जलविद्युत आयोजनाहरू सही मायनेमा तपाईँको एउटा रिटायरमेन्ट प्लानिङ र सोसल सेक्युरिटी प्रोभाइड गर्ने राम्रो इन्स्ट्रुमेन्ट हो।
ओके, कसरी?
त्यो किन हो भन्दाखेरि चाहिँ हाम्रो हेर्नुहोस् 35 वर्षको बुट अनुसार कुनै पनि आयोजना चाहिँ तपाईँको दिइन्छ। राम्रोसित अगाडि बढ्ने हो भने 5 वर्षमा त्यो आयोजना बन्न सक्छ र उसले चाहिँ 8देखि 10 वर्षमा उसले चाहिँ आफ्नो ऋण फिर्ता गरिदिन्छ र त्यसपछि भनेको 20-22 वर्ष भनेको चाहिँ उसँग रहेको क्यास डिभिडेन्ड्सको लागि, मोस्टली डिभिडेन्ड्सको लागि अभाइलेबल हुन्छ।
ओके ओके,
भनेपछि भनौँ न आज जस्तो मेरै उमेरको सन्दर्भमा 40-45 वर्षको उसको लागि यदि मैले 15 वर्ष पछाडि मेरो रिटायरमेन्ट प्लान गर्दैछु भने मेरो 55 वर्ष पछाडिको उमेरदेखि 20 वर्षसम्म एउटा अस्योर्ड क्यास फ्लो चाहिँ दिन सक्ने अवस्था चाहिँ छ, होइन?
कसरी?
त्यो कसरी छ भन्दाखेरि चाहिँ 10 वर्षमा त त्यसले आफ्नो ऋण सबै फिर्ता गरिसकेका हुन्छ, होइन? भनेपछि आयोजनाले उत्पादन गरेर बिक्री वितरण गरेर प्राप्त जुन रकम छ सञ्चालन खर्चलाई छुट्याउँदाखेरि त्यो सबै पैसा चाहिँ तपाईँको चाहिँ चाह्यो भने उसले डिभिडेन्डको हिसाबले दिन सक्ने अवस्था छ र त्यो ह्यान्डसम डिभिडेन्ड हुन्छ।
ओके,
अहिले पनि हामीले चाहिँ मौजुदा स्थापना भएकै 15-20 वर्ष अगाडि स्थापना भएकै आयोजनाहरू हेऱ्यौँ, स्टक एक्सचेन्जमा लिस्टेड भएको आयोजना हेऱ्यौँ भने 100 रुपियाँको सेयर चाहिँ 1000 रुपियाँ 2000 रुपियाँ पुगेको अवस्था छ भने त्यो त क्यापिटल गेनको हिसाबले भयो। र अर्को त्यो आयोजनाहरूले आफैले पनि डिभिडेन्डहरू 25%देखि 40%सम्म डिभिडेन्ड दिइरहेको अवस्था हो। बेसिकली हामीले यो फिलोसफीलाई मनन गर्दै, यो क्यारेक्टरिस्टिकलाई मनन गर्दै हामीले रेमिट हाइड्रोलाई लिएर आएका हौँ।
यसलाई अझ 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 मेरो दर्शकलाई अझ बुझ्ने गरी धेरै टेक्निकल टर्मिनोलोजीहरू यो संवादमा यसै पनि आइ नै हाल्छ।
हजुर
यसलाई अझ बुझ्ने गरी भन्दाखेरि चाहिँ हाइड्रो भन्ने बित्तिकै धेरै लगानी गर्नुपर्छ होला भन्ने एउटा सामान्य सेयर, एउटा सामान्य वैदेशिक रोजगारीमा गएको, गल्फमा गएको एउटा सामान्य परिवारको मान्छे सम्झिनुहोस् जसले महिनाको 18-20 हजार 25 हजार कमाउँछ, त्यसले कति हाल्नु पऱ्यो तपाईँको रेमिट हाइड्रोमा अनि उसले पाउँछ कति?
हजुर हजुर हजुर। होइन, यो अब हामी एउटा एकाउन्टेबल संस्था पनि हौँ, त्यसैले हामी यसलाई ओपन अप गर्छौँ र पब्लिक आइपिओ जस्तो नै गर्छौँ हामी, होइन, सोलिसिट गर्दैनौँ र उहाँहरूले हाल्नुहुन्छ। तर हामीले यसलाई अलिकति के हेरेका छौँ भन्दाखेरि जस्तो यहाँले भन्नुभयो जस्तो गल्फको कुनै कामदारले त्यो सेयर पाए अरे, 2000 किता सेयर पाए अरे भनेपछि उसले 2 लाख रुपियाँ एकैचोटि जम्मा गर्न सक्छ त, उसको क्यापेसिटी छ त भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्ने छ। र अर्को कुरा के पनि छ भन्दाखेरि 2 लाख रुपियाँ हामीलाई चाहिँ एकैचोटि नचाहिने अवस्था पनि हो। त्यसैले हामीले चाहिँ उसले सेभिङबाट, उसको मन्थली सेभिङबाट, मासिक सेभिङबाट अथवा तपाईँको 2 महिना 3 महिनाको सेभिङबाट चाहिँ उसलाई जुन 2 लाख रुपियाँ 2000 किता सेयर पर्यो त्यो इक्विटी, त्यो सेयरको उसले चाहिँ बिल्डअप गर्दै जाओस् आफ्नो मासिक। त्यसले गर्दाखेरि उसलाई चाहिँ वित्तीय भार पनि पर्दैन, होइन, र उसको सेयर को लगानीतर्फ उसले चाहिँ आफ्नो लगानी राख्छ पनि र हामीलाई पनि सजिलो के, हामीलाई पनि त्यो सबै पैसा एकैचोटि नचाहिने भए भएर, होइन, त्यो इक्विटी हामीलाई चाहिँ जसरी जसरी आउँछ त्यसलाई हामीले युज गरेर लैजान्छौँ भन्ने हिसाबले उहाँहरूको सेयर लिने सन्दर्भमा हामीले त्यसरी चाहिँ प्लान गरेको छौँ।
दिने कुरामा
अब दिने कुरामा पनि कस्तो छ भन्दाखेरि यदि एकछिनको लागि उहाँहरूको सेयरलाई हामीले ऋणै मानिदिने हो भने त्यो फिलोसफीबाट जाँदाखेरि उहाँहरूलाई त हामीले ब्याज दिनु पर्यो, होइन, हाम्रो दायित्व त क्रिएट भयो भनेपछि उहाँहरूलाई चाहिँ पर्टिकुलरली जुन कामदारहरूको सेयर छ त्यो सेयरलाई नर्मल सेयरभन्दा फरक, नर्मल सेयरमा कस्तो हुन्छ भन्दाखेरि रिस्कको कुरा आउँछ, सेयर लगानी भनेकै रिस्कको कुरा हो र त्यो हिसाबले प्रतिफलको कुरा आउँछ।
हो।
तर यो वर्ग भनेको चाहिँ एकदम कमजोर वर्ग भएको हुनाले उहाँहरूलाई धेरै रिस्क हामीले बोकाउन सक्ने अवस्था छैन, होइन, र उहाँहरूले सक्नु पनि हुन्न। त्यसैले उहाँहरूलाई केही प्रोटेक्सन चाहिँ चाहिन्छ र त्यो प्रोटेक्सन चाहिँ कसरी दिन सकिन्छ भन्ने कुरामा पनि हामीले वर्कआउट गरेका छौँ। र उहाँहरूलाई चाहिँ यदि उहाँहरूको सेयरलाई हामीले दायित्व सम्झिदिने हो भने ऋण सरह चाहिँ सुरुको वर्षहरूमा हामीले चाहिँ सम्झिदिँदाखेरि उहाँहरूलाई हामीले चाहिँ रिटर्न्सहरू दिनुपर्ने अवस्था रहन्छ। त्यो फिलोसफीबाट चाहिँ हामी अगाडि बढेका छौँ। तर त्यो सेयर नै हुँदाखेरि फेरि अर्को पनि के छ भन्दाखेरि चाहिँ स्टक एक्सचेन्जमा लिस्ट हुँदाखेरि चाहिँ त्यो सेयरको एप्रिसिएसन हुँदाखेरि वेल्थ क्रिएसन पनि हुन्छ। भनेपछि दुईवटा कुरा रह्यो, एउटा त्यो वर्गलाई चाहिँ एउटा पिरियोडिक तपाईँको आम्दानी पनि रहने भयो र उहाँहरूको सेयरको चाहिँ प्राइसको वृद्धि हुँदाखेरि पाउन सक्ने अवस्था त छँदैछ। हाम्रो सोच यो हो। र हेर्नुहोस्,
अरू के के सोच छ?
अब सोच त धेरै कुरा गर्न मन लाग्छ, होइन, किन भन्दाखेरि चाहिँ यो मुलुक अगाडि बढिरहेको छैन, होइन। अब यसमा चाहिँ हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने त्यो सोच चाहिँ निरन्तर छ नै। हामी यो संस्था, यो मेरो सोच मात्र होइन, कम्पनीकै कल्चर नै हो त्यो हामी कहाँ होइन। टप लेभलदेखि तल्लो लेभलसम्म पनि कसरी हामीले कन्ट्रिब्युट गरौँ, के गरौँ भनेर हामी नियमित छलफल चाहिँ गरिराखेकै हुन्छौँ।
तपाईँको आइपिओमा पर्टिकुलरली जुन एउटा सन्देश अघि पनि मैले कुरा उठाएको थिएँ, जुन सन्देश आयो नि 2 अर्ब मागेको ठाउँमा 45 अर्ब, यसलाई अरू समाजमा अरू लगानीकर्ता, उद्योगी, व्यापारी, राजनीतिक कर्मीहरू अथवा प्रशासनमा बस्नेहरू, नीति बनाउने मान्छेहरूले कसरी लिएका छन्, कसरी बुझेका छन् यसलाई?
उहाँहरूले यसलाई पोजिटिभली नै लिनुभएको छ, किन हो र उहाँहरूले चाहिँ अब गर्न सकिन्छ, अब गर्नु यो पनि एउटा आयाम चाहिँ हो है, राम्रो तरिकाले राम्रो इम्पोर्टेन्ट छ।
अघि तपाईँले एउटा वेकअप कल हो भनेर भन्नुभयो नि।
तर होइन, हामीले कुनै पनि इनिसिएटिभ चाहिँ अब जनतासँग पैसा उठाउने भनेको चाहिँ त्यहाँ राम्रो तरिकाले प्रस्तुत हुन जरुरी छ होइन।
ओके।
त्यहाँ गभर्नेन्स, प्रपर गभर्नेन्सको छ भन्ने मेसेज दिन जरुरी छ, आयोजना प्रपर आयोजना छ भन्ने मेसेज दिन जरुरी छ, म्यानेजमेन्ट त्यहाँको प्रोफेसनल छ भन्ने मेसेज दिन जरुरी छ। र यो कुराहरू हामीले तयार गरेर हामी पब्लिक समक्ष जान सक्यौँ भने मलाई लाग्छ पब्लिकले रिवार्डै गर्नेछ। यो हामीले चाहिँ हामी आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
तर त्यति हुँदाहुँदै पनि तपाईँले फेरि अर्को एउटा सन्देश त दिनुपर्नेछ नि। तपाईँले अघि भन्नुभयो कि सेयर हाल्ने जति सबैले पाउँछन् त भन्नुभयो, तर त्यसको लिस्टिङ कहिले हुन्छ, कसले कति सेयर पारे, त्यसको प्रतिफल कहिलेदेखि पाइन्छ भन्ने एउटा पक्ष पनि छ नि होइन?
हजुर हजुर, छ छ छ छ छ
आउनु मात्रै त एउटा पक्ष होइन, अब इम्प्लिमेन्टेसनको साइडमा पनि तपाईँ जानुपर्छ होला।
हो।
त्यो परिणाम चाहिँ कहिले दिन सक्नुहुन्छ तपाईँहरू?
होइन, हामी यसमा सुरुदेखि नै क्लियर के छौँ र सकेसम्म हामीले मेसेज दिन के खोजेका छौँ भन्दाखेरि यो पूर्वाधारको क्षेत्रमा लगानी गर्ने कम्पनी हो होइन। र सही मायनेमा फर्स्ट इन्फ्रास्ट्रक्चर फाइनेन्सियल इन्स्टिट्युसन हो यो।
ओके।
र पूर्वाधारको कम्पनीहरूको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको रिटर्न्स भनेको चाहिँ सर्ट टर्ममा आउँदैन, मिड टर्मदेखि लङ टर्ममा मात्र आउँछ होइन। र त्यो हिसाबले चाहिँ हाम्रो कम्पनीको पनि अब हुन त हामीले प्रस्पेक्टसमा हामीले 5%को हामीले चाहिँ नेक्स्ट 5 इयर्सको लागि हामीले चाहिँ गर्न सक्ने अवस्था देखाएको थियौँ, छ पनि त्यो। तर अझ बढी चाहिँ रिटर्न्सहरूको लागि चाहिँ मलाई लाग्छ त्यो रिटर्न्सहरू पाउनलाई केही समय कुर्नुपर्ने अवस्था हुन्छ, त्यो जरुरी पनि छ। यो हाम्रो नेचर, बिजनेसको नेचरले नै त्यो डिमान्ड गर्छ त्यो कुराहरू।
यति ठुलो बोर्डको सिइओ हुनुहुन्छ, पब्लिकको साइडबाट यो किसिमको उत्साह छ, यता यत्रो ठुलो भ्याकुम छ, मान्छेको बेसिक आवश्यकताका लागि पूर्ति हुन सकिरहेको छैन बिजुली।
हजुर
घरमा बस्दाखेरि अथवा काम गर्दाखेरि कहिले कहिले बत्ती निप्छ होला, झ्याप्प लोड सेडिङ हुन्छ होला,
हजुर,
त्यसले केही च्यालेन्ज गर्दैन?
होइन, च्यालेन्ज त गर्छ नै। च्यालेन्ज भन्दाखेरि पनि अब भनौँ न, मलाई चाहिँ घरमा चाहिँ उ नै गर्छ कि तपाईँको पीडा कस्तो भन्दाखेरि अरूहरूले बत्ती गयो भने अरूहरूले त कसैलाई गुनासो पनि गर्न पाउँछ, अब आफूले कसलाई गुनासो गर्ने, आफै ठाउँमा बसिएको छ होइन, रेस्पोन्सिबल ठाउँमा बसिएको छ। त्यसैले चाहिँ यसमा रेस्पोन्सिबिलिटीको थप बोध चाहिँ हुन्छ होइन, कि यो सिचुएसनलाई धेरै बेरसम्म राखिराख्नु हुँदैन र त्यो धेरै बेरसम्म नराखिराख्नलाई हामीले कसरी अगाडि बढ्नुपर्छ, हामीले के गर्नुपर्छ भन्ने कुरामा त्यो रेस्पोन्सिबिलिटी चाहिँ फिल चाहिँ हुन्छ।
तपाईँलाई कुनै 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 च्यालेन्ज आजसम्मको अनुभव र अवस्थाका हिसाबले कुनै च्यालेन्ज लिन दिइयो भने कस्तो च्यालेन्ज लिनुहुन्छ?
हजुर, होइन, अब यस्तो छ, च्यालेन्ज त मैले अहिले जुन क्षेत्रमा काम गरिराखेको छु त्यही क्षेत्रमा नै लिन मन लाग्छ होइन, थप च्यालेन्ज होइन।
थप च्यालेन्ज
र मुलुकमा एउटा स्टोरेज प्रोजेक्ट चाहिन्छ, आफ्नै चाहिन्छ, किन भन्दाखेरि चाहिँ हाम्रो भोलिको दिनहरूमा पनि हाम्रो हिउँदको पावरको समस्या रहिरहन्छ र त्यो हिसाबले हामीलाई चाहिँ जलाशययुक्त आयोजनाहरू चाहिन्छ। र यहाँ एउटा डोमिनेन्ट माइन्डसेट के छ भन्दाखेरि जलाशययुक्त
देखिहाल्नुभयो दिपकजी, म तपाईँलाई एकछिन अगाडि मात्रै बत्ती जाँदाखेरि कस्तो महसुस गर्नुहुन्छ भन्दै थिएँ।
हजुर
हामीलाई यो बेला न बेला बत्ती गएर झुक्क्याइरहन्छ र कतिपय अवस्थामा हाम्रो ब्याकअपले पनि काम गर्ने अवस्था रहन्न।
हजुर हजुर
तपाईँलाई म सोधिरहेको थिएँ कि तपाईँ कस्ता खालका च्यालेन्जहरू लिन चाहनुहुन्छ, अथवा यसलाई यसरी बुझौँ कि ठुला योजनाहरू अथवा ठुला परियोजनाहरू प्लान गर्नका लागि एउटा बितेको अवस्था त छँदै थियो, तर जनताको तर्फबाट पनि एक किसिमको प्रतिबद्धता देखियो होइन यो पटक?
हजुर हजुर हजुर, हो, पक्कै पनि हो। र मलाई कस्तो लाग्छ भने नि, अब तपाईँको चाहिँ हामी अगाडि बढ्न जरुरी छ होइन, र अलिकति आफूलाई सेल्फ बिलिफ एउटा जुन हुन्छ नि त्यो बढाउन जरुरी छ।
ओके।
र अर्को अब त्यो त्यसै त्यो गरिसक्दाखेरि को बखतमा अब चाहिँ 300-400 मेगावाटको एउटा अर्को आयोजना हामीले आँट्नुपर्ने अवस्था छ र त्यो आँट्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँको चाहिँ हामीले त्यसको वित्तीय व्यवस्थापन गर्न सक्छौँ। पर्याप्त स्रोतहरू छन्, छरिएर रहेका छन्, त्यसमा हामीले समन्वयकारी भूमिका र नेतृत्वदायी भूमिका लिन हामी तयार छौँ, तत्पर छौँ र त्यो गर्न सक्यौँ भने मलाई लाग्छ मुलुक अगाडि चाहिँ जान्छ।
त्यसको फाइदा पनि छ नि होइन, अरू कुनै मुलुकको अरू कुनै इन्टरनेसनल कम्पनीलाई दिने र तिनका दसौँ थरीका शर्तहरू मान्नुपर्ने, त्यो डलरको फ्लक्चुएसन, त्यसले एउटा पार्ने असर, यी यावत कुराहरूभन्दा त आफ्नो स्वदेशी योजनाले त अरू न्याय गर्छ नि होइन, हित गर्छ नि।
हजुर हजुर हजुर, हो, आफ्नो हो, डेफिनेटली गर्छ। र हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार होइन, एउटा त लागत पनि के देखिएको छ भन्दाखेरि स्वदेशी पुँजीबाट बनाउँदाखेरि लागत पनि कम पर्ने अवस्था चाहिँ रहेको छ। र तर मैले त्यसमा अलिकति तपाईँको अघिको कुरा विदेशीहरूको सन्दर्भमा जुन राख्नुभयो त्यो कुराहरू त्यो बाटो पनि हामीले पन्छ्याउँदै जानुपर्छ होइन, त्यो पनि एउटा आयाम हो जलविद्युतको विकासको सन्दर्भमा। तर हामीले आफ्नो आवश्यकताको लागि हामीसँग स्रोतहरू पनि रहेको अवस्था, हामीसँग आवश्यकता पनि रहेको अवस्थामा धेरै अलमल नगरिकन चाहिँ सकिन्छ भने यही वर्ष नेपाल सरकारले 400-500 मेगावाटको एउटा आयोजना अन्डरटेक गर्दा हुन्छ कि भन्ने मेरो आकाङ्क्षा हो र त्यसको वित्तीय व्यवस्थापनको जिम्मेवारी हामीले लाई प्रदान गरिदियो हुन्थ्यो भन्ने हामीलाई लागेको छ र हामी गर्न सक्छौँ जस्तो चाहिँ विश्वास पनि छ।
अर्को चाहिँ अलिकति पर्सनल हुनसक्छ, तर यो लार्ज सेयर पनि गर्नुपर्छ।
हजुर हजुर
एउटा यङ, एउटा युथ
हजुर,
विदेश गएर पढ्नुभयो, कुन कुन देश गएर पढ्नुभयो?
मैले अस्ट्रेलियामा पढेँ, बङ्गलादेशमा पढेँ, इन्डियामा पढेँ होइन, र अस्ट्रेलिया र अमेरिकामा त बस्ने अवस्थै थियो, तैपनि फर्केर आएँ, यहीँ काम गर्नुपर्छ जस्तो लाग्यो भएर।
हो, त्यो त्यसरी देश विदेश देखेको मान्छे अनि नेपाल काम गर्ने ठाउँ रहेन, यहाँ धेरै राजनीति भयो, धेरै खिचातानी भयो अथवा खुट्टा तान्छन् यहाँ भन्ने यी अनेकन दोषहरू लागेको अवस्थामा अहिले एउटा यस्तो संस्थाको नेतृत्व गरिरहँदाखेरि एउटा CEO भनेर सरकार कसरी विश्वास गरेर तपाईँलाई त्यो जिम्मेवारी दिइरहेको अवस्थामा तपाईँको व्यक्तिगत लेसन लर्न चाहिँ के छ?
हजुर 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 हजुर।
के लर्निङ भयो लेसन?
मेरो लेसन कस्तो छ भन्दाखेरि मलाई एउटा आत्मसन्तुष्टि छ होइन। बाहिर जाँदाखेरि चाहिँ प्रब्लली आर्थिक समृद्धि धेरै नै हुन्थ्यो होला होइन, अस्ट्रेलियामै पिआर पनि छोडियो, अमेरिका पनि छोडियो र त्यो हिसाबले एउटा सुखद जीवन बित्थ्यो होला। तर यहाँ आएर काम गरिसक्दाखेरि चाहिँ म रमाएको छु, आफ्नै ठाउँमा आफैले गर्न सक्ने र आफूले पछि केही छोडेर जान सक्ने अवस्था रहन्छ कि भन्ने त्यो एउटा ठुलो मोटिभेसन जस्तो लाग्छ मलाई। यहाँ काम गर्न सहज छैन, गाह्रो चाहिँ परिवेश, हाम्रो परिस्थिति आदि इत्यादिले चाहिँ गाह्रो छ। तर कस्तो भन्दाखेरि यो मुलुक हाम्रो मुलुक हो, हामीले नै बनाउनुपर्छ, बाहिरको मान्छेहरूले बनाइदिँदैनन्। र त्यो हिसाबले त मलाई कस्तो पनि लाग्छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ हाम्रो युथहरू जुन विदेशमा हुनुहुन्छ, जो सक्नुहुन्छ, एउटा ठाउँमा पुगिसक्नु भएको छ, आफ्नो लक्ष्यहरू आर्थिक समृद्धिको लगायत बालबच्चाहरूको चाहिँ एउटा सेटलमेन्टको होइन गरिसकेको सन्दर्भमा पनि उहाँहरूले पनि नेपाललाई चाहिँ आफ्नो मन मस्तिष्कमा एउटा राख्न जरुरी छ र एउटा पोजिटिभ सोचका साथ राख्न जरुरी छ। मलाई अलिकति मायुसी चाहिँ हुन्छ बाहिर जाँदाखेरि, त्यहाँ केही पनि भए छैन, नेपाल दिन प्रतिदिन खतम भएर गइरहेको अवस्था चाहिँ त्यहाँको पार्टिजहरूमा, विकेन्ड पार्टिजहरूमा चाहिँ जेनरली म देख्छु
साह्रै धेरै चिन्ता गर्नुहुन्छ उहाँहरू।
साह्रै धेरै चिन्ता गर्नुहुन्छ। अनि मलाई कस्तो पनि लाग्छ भन्दाखेरि चाहिँ होइन, त्यो अब फेरि फेरि कस्तो छ भन्दाखेरि यहाँ बसेर जो गरिराख्नु भएको छ उहाँहरूलाई पत्याउनु पनि हुन्न र त्यो आफ्नो आक्रोश त्यो मान्छेहरूलाई पोख्नुहुन्छ होइन।
हो,
तर अब रियालिटी के हो भन्दाखेरि चाहिँ जो यहाँ बसिरहेका छन् उनीहरूले नै गरिराखेका छन् कि होइन।
र त्यो जसले गरिराखेको छ त्यसलाई हस्टेमा हैसियत दिन जरुरी छ र उहाँहरूले पनि त्यहीँ बसेर पनि यहीँ सबै चिज छोडेर नै यहीँ आउनुपर्छ भन्ने पनि अवस्था छैन, होइन। सोचमा राखिदिनु भयो भने पनि धेरै आयामहरू खुल्न सक्छन्, त्यहीँबाट कन्ट्रिब्युट गर्न सक्ने अवस्था। जसरी अस्ति हामीले भुइँचालोको सन्दर्भमा एउटा त्यसले त मुलुक समग्र मुलुकलाई बाँड्यो पनि नि, को नेपालमा बसेको नेपाली, को बाहिर बसेको नेपाली, होइन।
हो,
तर त्यो एउटा इभेन्टले गर्दाखेरि मात्र त्यो त्यसरी सबै जोडिनु भन्दाखेरि यो निरन्तर रहिराख्नुपर्छ र त्यो सोच र त्यो कन्ट्रिब्युसन बारेमा उहाँहरूले सोचिदिनु भयो भने त्यसले पनि मलाई लाग्छ धेरै नै फाइदा चाहिँ पुग्छ। र
इन्ट्रेस्टिङ। मैले तपाईँलाई निम्ता गर्नुको कारण त्यो पनि थियो कि एउटा युवा बेसिकली एउटा प्रेरणाको सन्देश पनि जाओस् अरू धेरै युथहरूलाई। हामीहरू हाम्रो देशबाट वर्षेनी दसौँ हजार युवाहरू अस्ट्रेलिया, अमेरिका लगायतका देशहरूमा, युरोपमा पढ्न जानुहुन्छ र त्यसको अर्थ हरेक वर्ष त्यहाँ पनि केही विद्वानहरू जन्मिरहेका छन्। विदेशमा बस्ने तपाईँको युवा चाहिँ एउटा कुनै हाइड्रोको एक्सपर्ट भएर काम गरिरहेको हुनसक्छ, साइन्स एन्ड IT टेक्नोलोजिजहरूमा काम गरिरहेको हुनसक्छ, कृषिमै काम गरेको अनुभव कति छ, एकाडेमिक इन्स्टिट्युसन्सहरूमा काम गरेका मान्छेहरू हुनुहुन्छ, लार्ज डेभलपमेन्टको मोडल के हो भनेर थाहा पाउने मान्छेहरू हुनुहुन्छ, सामाजिक विकास, डक्टर, इन्जिनियर्सहरूलाई तपाईँ यो भन्दै हुनुहुन्छ कि अब नेपालमा पनि एक किसिमको काम गर्ने परिस्थिति भयो, राजनीतिक चेत पनि आएको छ अलिकति कि यिनलाई स्पेस दिनुपर्छ, यिनीसँग भिजन छ, क्षमता छ भनेर, होइन?
पक्कै पक्कै हो, होइन, त्यो स्पेस त आफूले त्यो स्पेस दिनुपर्ने होइन कि त्यो स्पेस उहाँहरूले लिनुपर्छ। यो उहाँहरूको मुलुक हो, होइन, र उहाँहरूले चाहिँ मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु यो मुलुकलाई अगाडि लैजानेमा, रेस्पोन्सिबिलिटी भनेको आफैले फिल गर्ने कुरा हो, अरूले चाहिँ तपाईँलाई रेस्पोन्सिबल बनाउने कुरा होइन त्यो, होइन। दिएको छैन भने पनि उहाँहरूले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी फिल गरेर अगाडि आइदिनु भयो भने मलाई लाग्छ राम्रै हुन्छ। किन भन्दाखेरि त्यो एक्सपर्टिज, त्यो एक्सपिरियन्सेसहरू र डायस्पोराको पनि तपाईँको चाहिँ जो बाहिर बसेको मान्छेहरूको चाहिँ नजिकै मुलुक इन्डियामा हेरौँ होइन अथवा अन्य मुलुकमा हेरौँ, एउटा राम्रै कन्ट्रिब्युसन चाहिँ रहेको सन्दर्भमा नेपालमा पनि उहाँहरूको कन्ट्रिब्युसन नेपाललाई चाहिन्छ र उहाँहरूले त्यो गर्ने तदारुकता र तत्परता देखाइदिनु भयो भने राम्रै हुन्छ जस्तो लाग्छ।
तपाईँ जस्तो मान्छेहरूको पनि भूमिका रहन्छ होला त्यसलाई जोड्नेलाई, जस्तो स्टेट र त्यो डायस्पोराको कम्युनिटीको बिचमा जुन किसिमको त्यो कनेक्सन हुन सकिरहेको छैन नि, होइन?
पक्कै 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 हजुर
हुन त यहाँका नेताहरू, राजनीतिक दलहरू जान्छन्, तिनकै घरमा बस्छन्, साँझ डिनर खान्छन्, तर तिनलाई देशको मेन स्ट्रिममा अथवा विकासमा कसरी जोड्ने भन्ने पर्याप्त होमवर्क त हुन सकेको छैन होला राज्यबाट।
हजुर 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 हजुर। त्यो एउटा आफ्नो पार्ट भयो होइन, त्यसमा अब म संलग्न छैन र त्यो मेरो उसभन्दा ब्रडर म्यान्डेटमा भयो होइन। तर अब हामीले पनि अब हाम्रो तर्फबाट चाहिँ जस्तो चाहिँ हाइड्रो पावरमै तपाईँको बाहिर विज्ञहरू हुनुहुन्छ भने उहाँहरूको एक्सपर्टिजलाई पनि हामीले हाम्रो कम्पनी मार्फत च्यानलाइज गर्न सकिन्छ कि भन्ने परिप्रेक्ष्यमा सोच्न जरुरी छ र हामीले त्यो विषयमा अलिकति गृह कार्य पनि गर्दैछौँ।
हुन्छ दिपकजी, तपाईँको महत्त्वपूर्ण विचार समयका लागि तपाईँको यो जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडले अरू प्रगति गरोस्, अरू देशको हितमा अरू ठुला परियोजनाहरू ल्याउन सकोस्, शेयरधनी अथवा आम सर्वसाधारणको विश्वास बढोस्, तिनले प्रतिफल पाउन्।
हजुर,
पछि कुनै बेला तपाईँले कति हदसम्मको प्रतिफल दिन सक्नुभयो, कति सफलता हासिल गर्नुभयो, अर्को टफ टकमा निम्ता गर्छु। आजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दिलभूषणजी।